35 वर्ष बहुदल आएको 35 वर्ष भयो।
35 वर्ष।
25 वर्ष, अब 25 वर्षभन्दा विकल्पका चाहिँ जो वर्षहरू थिए ती विभिन्न चाहिँ भनौँ न अवस्थाका कारण, व्यवस्थाका कारण चाहिँ हामी अस्तव्यस्त हुन पुग्यौँ। 25 वर्ष चाहिँ हामी यो मुलुकमा भन्नाले तपाईँ नेकपा एमालेबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, यहाँभन्दा अगाडिका तपाईँहरूका नेताहरूले पनि गर्नुभयो। तर 25 वर्षसम्म गरेको यो विकासमा नागरिकलाई सन्तुष्टि देखिँदैन नि, नदेखिएकै कारणले मुर्दाबाद लेखेको होइन र?
होइन होइन होइन, जस्तै म यहाँलाई आग्रह गर्न चाहन्छु, बाँकेकै कुरा गरौँ न। राप्ती सोनारीको कुसुम बाहेक कुसुमको पनि राप्ती पारी आफ्नो घरबाट 10 मिनटमा कालो पत्र गर्ने ठाउँमा कोही बाँकेवासीहरू पुग्दैनन् भने हामीलाई भन्नुहोस् नि त, त्यो रिस्क बोल्न हामी तयार छौँ। तपाईँ आफ्नो घरबाट 10 मिनटमा कालो पत्र भएको ठाउँमा तपाईँ आउन पुग्नु भएको छैन भने राप्ती सोनारीको कुसुम पारी पुग्नुहुन्न। त्यहाँ पुल बनाउन बाँकी नै छ, त्यहाँ समय बढी लाग्छ, 15-20 मिनट लाग्छ। नत्र भने बाँकेका 81 वटा मध्ये 80वटा वडामा तपाईँको घरबाट निस्केको 5 मिनटमा कालो पत्रमा तपाईँ आउन सक्नु भएको छैन भने भन्नुहोस्, म त्यो जिम्मेवारी पुरा गर्न तयार छु।
भनेपछि यो विकास नेकपा एमालेका कारणले भयो।
एक एमाले कारणले होइन, समग्र देशको विकासको कुरा गरिरहेको छु मैले, एउटा कुरा। दोस्रो कुरा, आज सबै वडाहरूमा, सबै पालिकाहरूमा विद्यालय पुगेको छ, सबै पालिकाहरूमा प्राविधिक शिक्षा पुगेको छ।
सर, विकास त एउटा कर्मागत कुराहरू भए, विकासशील प्रक्रियामा विकास कर्मश आउने कुरा भयो।
मैले होइन विकास
नागरिक असन्तुष्टिहरूलाई तपाईँले किन सन्तुष्टि बनाउन नसक्नु भएको?
ओ नागरिक म भन्दैछु, नागरिक असन्तुष्टि हुनको एउटा कारण के छ भने अहिलेको जुन ढङ्गको महँगी छ त्यो महँगीलाई सम्बोधन गर्ने गरी आर्थिक उपार्जन हुन सकिरहेको छैन।
मेरो प्रश्न यहाँनिर हो कि।